Hello, good morning and नमस्कार सबैजना। म स्मित Rai and welcome back to my YouTube channel. है, आज स्याटरडे, 9 बजी उठाइ हुन्छ, थाहा नै छ है हजुरहरूलाई। अब उठेर यो आज चाहिँ खाना पकाउनु र खाना खानु होइन, खाना पकाउनु बिर्सिसकेँ क्या मैले। अब माथि जाँदा पनि प्रायः आमा र भाइले बनाउनुहुन्छ कि बाबाले बनाउनुहुन्छ होइन, अनि यहाँ पनि मम्मी र दिदीले बनाउनुहुन्छ। आफू त खाने मात्रै काम भइरहेछ क्या। सो शनिबार चाहिँ यसो पकाइदिउँ कि भनेर सोचिरहेको छु होइन। Let's go. म उठेर भर्खर मुख चाहिँ धोएर आएको, मुख नधोइकन पनि के भिडियो बनाउनु भनेर है। अब जाउँ है हाम्रो किचनतिर। बिहान बिहानै छुर्पी खानु मन लागिरहेछ होइन। अगाडि घर बनाउँदै हुनुहुन्छ आन्टीहरू, पुरा सोहोर छ। हाम्रो मम्मी मासु काट्नु आँट्नु भएको छ। आज मासु र साग। हाम्रो घरमा साग चाहिँ खान सक्नुहुन्छ है। ढाड लगाउँदै हुनुहुन्छ। मासु, अब मासु र साग खाने। मुनिको हालखबर के छ गाइस, यसो हेर्नु जाउँ। आज को को हाम्रो घरमा त पाहुनाहरू आउनु भएको रहेछ सबैजना। राम भान्जा, गुड मर्निङ। यहाँ आएर, अगाडि आएर ठुलो स्वरमा, छिटो, फास्ट, छिटो। गुड मर्निङ काले केटा। अनि को आउनु भएको छ हाम्रो घरमा आज? रिधिमा दिदी अनि एन्जना दिदी। ए ल, डान्स खेल्नु। साग पकाइन्छ गाइस, साग र सुँगुरको मासु अनि सिमी पकाउनु अरे। यो साग कत्रो कत्रो साग छ भाइ, यो मिठो हुँदैन, डाक्लै डाक्ला छ। आम्मामा, ओभर छिप्पेको रहेछ साग। यस्तो साग त मिठो हुँदैन। यो आन्टीहरूको के घ्यार गरेको मम्मी?
त्यो ढलाई फुटाएको, टाइल लाउने।
टाइल लाउने अरे? अनि किन ढलाई गरेको त, टाइल लाउनु भयो अगाडि नै?
होइन नि, पुरानो।
ए।
पुरानो फुटाएको।
भान्जा, के छ हालखबर? ओ भान्जा, के छ हालखबर? यहाँ आऊ न।
छ भन्नु पनि आउँदो रहेछ। रिधिमाहरू छन् अनि।
आम्मामा, के हो आज त साथी पाएर त माथि आउँदैन त न, माइजूको साथी। के हो यस्तो? ए, अब भरे चाहिँ आउँदैन होला घुम्न। अब माइजूको स्कुटीमा चाहिँ आउँदैन होला नि। आलु पनि मिठाउनु एउटा। आलु पनि कस्तो नस्पति जस्तै हो यो त।
ल्याएको कसरी देखाउँछु नि। टोपी सुँगुरको।
यो के अरे?
सुँगुर ल्याउनु हुन्छ म।
ए, अब मलाई चाहिँ यस्तो पिनेको अचार लास्टै मनपर्छ क्या, ग्राइन्ड गरेको भन्दा पनि। मजाले नपिनेको मलाई मनपर्छ क्या, टिपिकल नेपाली। मिक्सीमा त पिमिन हुन्छ कि है, खानु पनि मलाई मिठो त मिठो हुन्छ कि अचार, तर त्यो स्वादै आउँदैन क्या मिक्सीमा चाहिँ।
सबै पाकेँ, दाल भात सुँगुर मासु साग अचार सिमी आलु। अब म चाहिँ नुहाइसकेँ, अब यहाँ खानु बसेको। ए मेरो भान्जा पनि आउनुभएछ खानु। खाना खोइ तिमी भात नखाने? कसले ल्याउनु भएको? आज म चाहिँ रेडी भइसकेँ होइन। म चाहिँ बहिनीलाई लिनु जानुपर्ने भयो भान्चोक, त्यो तराराबाट आइरहेको छ अरे, अनि त्यसलाई लिएर माथि घर जानु पऱ्यो सँगै। अनि हेरौँ अब के के हुन्छ होइन, अब दिनभरि के के गरिन्छ त्यो सबै यहाँ अपडेट गरिदिएको छु। म छुर्पी नै खाइरहेको छु फेरि। हजुरहरूले मेरो ड्रेस अर्कै देखिराख्नु भएको होला है। यसले घुम्नु जानुपर्छ, लुगा अर्को लगा भन्यो नि त सेफ, त्यही भएर यसलाई लिएर आएको, तर भान्चोकबाट यसले कुदाएको है गाइस। आमामामा, छोरी कहाँबाट आएको तिमी? बुढा सुब्बा मन्दिर। ए अनि के के खायो, पूजा गर्यो, गरेको गर्यो पूजा? यहाँ हेरेर भनिदेऊ छिटो। सानमाया ल म गएँ अब छोडेर त्यसो भने। कति राम्रो टिभी हेरेर बिर्स्यौ। ल आऊ माया गरिदेऊ। लु म गएँ ल, भरे भेटौँ ल।
आमामामा।
बनाएर खुवाएको भए थाहा हुनु। नखाँदैन। आज म फ्री भएँ बल्ल भ्लग बनाउनु पाएँ, किनभने यसले कुदाउँदैछ नि त, नत्र त आफूले कुदाउँदा बनाउनु पाउँदैन है। हामी सुरुमा कहाँ जाने अरे?
गोटेपुल।
गोटेपुल के छ त त्यो?
गोटेपुल जाने नि सामान लिनु क्या।
ए ल ल,
जाउँ जाउँ जाउँ, के भयो? जानु नि जानु, स्टार्ट गर्नु पर्दैन नि, न्युट्रलमा गइहाल्छ नि, गुरुरु
उता उकालो लाग्न आयो, तल न्युटनमा जान्छ उकालो।
अनि किन फर्किन्छ भने?
एक आज यस्तो भिड छ नि हाम्रो बाटो है, आमा बस्दै बस्दै भरेको छ भाइ।
यसरी नगरेर कुदाउनु नि यहाँ त। अरू बेला
फुल लिन आएको कि फुल भन्नाले नि मलहरू लिन आएको होइन, बहिनीले मलहरू लिँदैछ। म चाहिँ यहाँ यसो इन्डोर प्लान्टहरू हेरेको, यहाँ मलाई खासै मेरोमा भएको भएको रहेछ, नभएको चाहिँ फेरि मलाई खासै मन परेन क्या। अब लिँदिनँ होला, म पनि मलहरू लिएर जान्छु। अब म चाहिँ मलहरू मात्रै लिएर जानु पऱ्यो। अब सो यो चाहिँ राम्रो है, मलाई चाहिँ फुल फुल्ने भन्दा नि इन्डोर प्लान्टहरू मनपर्छ क्या, त्यही भएर अब हेरौँ के के लगिन्छ। यहाँ पछि कहाँ जान्छु पनि थाहा नै छैन, गो विथ फ्लो भने जस्तो भइरहेको छ। हामीले चाहिँ फुलहरू केही लिएन, मल जल मात्रै लिएर हिँडेको है। अब पठाउ बुक गरेको मैले। टी म चाहिँ यो मात्र भेटेँ मलाई चाहिने। त के लिनु आँटेको? यो कहिले खुलेको मलाई थाहा थिएन, मलाई चाहिँ आजै आउँदैछु। म त केही भेट्दिनँ त हौ।
कुन मान्छे हो त?
चपस्टिक चाहिँ कसले खान्छ हौ फेरि? उयो झन् कस्तो राम्रो छ त, धेरैवाला। स्नेकहरू पनि रहेछ यहाँनिर।
कुन चाहिँ राम्रो हो?
चपस्टिक उयोवाला ब्ल्याकवाला लग्दै, तर मलाई थाहा छैन, मलाई चलाउनु पनि आउँदैन कि हो। कस्तो राम्रो राम्रो रहेछ सामान चाहिँ, किचन आइटमहरू चाहिँ राम्रो राम्रो रहेछ हौ। टोइजहरू पनि रहेछ हुनु चाहिँ, बकेटहरू पनि रहेछ। कस्तो राम्रो सामानहरू राम्रो त राम्रै रहेछ, तर कुन लानु भन्ने चाहिँ कुरा आयो यहाँ। डोरम्याटहरू लानु पर्ला जस्तो। अँ भयो छोड्दै। ल हाम्रो चाहिँ गाइस सामान यति नै भयो, 160। पसल पनि भिजिट गरियो आज। आमा काउन्टरमा नि भिड न भिड। फेरि लु आइज जाउँ, सक्यो हाम्रो 130 160को भ्रमण भइसक्यो हाम्रो पनि। लु आइज, लु छिटो आइज। दिन आएँ 160ले। ऊ तैँले ऐना किनेको ठाउँ
यहाँ भाँडाकुँडा हो। आलुले मिठो खानु क्याउ लाग्छ।
हो। लु जाउँ, मिठो पाउने ठाउँमा जानुहोस्।
के के खाऊँ खाऊँ।
स्कुटी म कुदाउने। पठाउ अर्डर गरेको यसले। अब यसलाई तँलाई कहाँसम्म पुऱ्याइदिनु पर्ने अरे?
मलाई त दादा
फेरि हामी कहाँ जाने? कुखुरा पसल ढाकी किन्नु, त्यहाँ चटपटे पाउँछ।
तिम्रो के पाउँछ रहेछ?
के खाने त? सुक्खा थुक्पा अगाइ छैन अस्ति।
म त मन पनि
देख्नुभयो गाइस, आफ्नो टेस्ट क्या, यसलाई मन परेन, हामीलाई त्यही मनपर्छ। ल अब कहाँ जाने अरे हामी? ढाकी किन्नु लागेको सब्जी मन्डी। ओभर अब यो पनि 3-4 दिनको रमाइलो हो होइन, त्यहाँदेखि फेरि समय भइहाल्छ क्या। यो जे पनि धरानमा एकचोटि क्या भाइरल हुन्छ, त्यहाँदेखि सकियो क्या। हामी यहीँबाट छिर्दा पनि हुन्छ त नु त। अब छोड्दै अब यहाँ अगाडि उताबाट
भनिदिरहेको छ। के भन्नु?
लाग्यौँ है, लाग्यौँ हामी चाहिँ। आयौँ है हामी ढाकी। यहाँ निकेश दाइकोबाट लिने? ओ यही हो त निकेश दाइको। त्यो त हो, म त कन्फ्युज पो भएँ त।
के
उयो भाउजू त्यहाँ हुनुहुँदो रहेछ। तर कस्तो ढाकी लाने भनेको तैँले चाहिँ? हाम्रो निकेश दाई ढाकीहरू यस्तो छ नि, सिलौटो होइन, त्यसलाई के भन्छ, लोहो के भन्छ थाहा छैन।
दाइ लो पक्रिनु एकछिन ठाउँ
लोहो
यसरी होइन, ठिक छ।
एकचोटि त्यहाँनिर ठुलो भन्नुभएको कस्तो
होइन, अब यहाँ देखाउनु।
यस्तो बकेट होइन, यो चाहिँ युके जाँदैछ यो बकेट। हामीलाई चाहिँ यहाँ केही उयो हुँदैन, बाहिर बस्नेहरूलाई चाहिँ खुब रहर क्या यस्तो। तर राम्रो हो यो नेपाली आर्ट एन्ड क्राफ्ट। होइन होइन तरिकाले के भयो अरे भन्न, होइन होइन तरिकाले। विन्डो सपिङ हान्ने कि नहान्ने? हान्नु न। पानीपुरी मलाई चाहिँ मिठो लाग्छ पानीपुरी, अब चाख्नु दिनु ल अरे पानीपुरी यत्रो यत्रो 100को मात्र ल। यो पैसै ननिक्लिने एटिएम के गर्नु होला है, उखाएर फालिदिन्छु मिन अब पैसा बिना अब के गर्ने होला। खुट्टो बोकेर लागेको। अब हामी पानीपुरी पनि खाइसक्यो होइन। पानीपुरी खानु चाहिँ भिडियो बनाउन, खानुको हतार भिडियो बनाउनु बिर्सेछु। म चाहिँ घर आइसकेँ, अब चेन्ज गरेर खानासाना बनाउँछु। बहिनीलाई यहीँनिर खाना खुवाउने हो नि त आज। सो अहिले तपाईँसँग जोड्छु ल, तपाईँहरूसँग। गाइस अब म चाहिँ कुकिङतिर लागेँ ल। बाबाले मासु काटेर रेडी पारिदिनु भएको छ। अब फेरि बजार जानुपर्ने भयो क्या, त्यही भएर म सब्जी चाहिँ बनाइराख्छु अनि आएर फेरि साग चाहिँ एकछिनमा पकाउनु, तातो तातो खाने नि त साग, यो सेलाएको मन पर्दैन मलाई चाहिँ, तातो तातो खानु मनपर्छ साग चाहिँ। सो हजुरहरूसँग अहिले जोड्छु, हल्का पार्टी पनि हुन्छ हाम्रो चाहिँ। मतवादीको छुरी पऱ्यो, त्यो अलिअलि त खानु परिहाल्यो होइन। Oh my God.
साग बाँकी छ नि, भात त सिटी लागिहाल्छ।
मलाई पर्खिँदैछ।
साग बाँकी छ
अब हामी फेरि दिदी बहिनी लाग्यौँ
सपिङमा।
सपिङ राति हुँदी।
पानी पिलाइदियो।
अब बुहारीको भोलि एडमिट छ हस्पिटल डेलिभरी, सो आजै रेडी गर्ने हो होइन। हो। अब हाम्रो कति दिन हस्पिटल आउजाउ हुन्छ। अब कहाँ जाने हो सपिङ गर्नु? नाइट मार्केट हिँड्नु पनि रमाइलो लाग्छ है, राम्रो देख्यो, खुल्ला पनि हुन्छ नि त, रमाइलो पनि हुन्छ।
मार्केट राम्रो।
ऊ यहाँ हो क्या, कुन राम्रो दोकान लाने भनेर भन्दिनँ होइन, एकदम कार्पेट लाने, कार्पेट लाने भए कार्पेट। तर तिमी अचेल निकै महँगो भन्न थालेछ कि चाहिँ यो छानीमा कार्पेट हाँस्नु आएर।
पर्दा पनि लिनु छ मलाई, तर म जोकमुनि नै जान्छु लिनु। यो भाइले साह्रो महँगो भन्यो यहाँ मलाई।
पर्दा हेभी हो नि त दिदी।
गफ नदेऊ तिमी, आजकल निकै भाउ बढेको छ तिम्रो।
850 रुपियाँ मिटर कपडा नै पर्छ त्यो।
म पनि लिएँ है। लु सक्यो हाम्रो सपिङ, लु let's go.
भयो।
आउँछ हौ आउँछ। ल इतना पैसेमा इतना ही मिलेगा भन्दैन, त्यसको पैसा दिन्छ 5000, कार्पेट खोज्छ 1000 रुपियाँ मिटर। भाइहरूसँग पनि सकिँदैन। बाबाले खाना खानुभएको?
छैन।
ल म साग बनाउँछु। ए के हेर्नुभएको?
सेदी हेरेको यहाँ आँखा हुँदैन चस्मा लाएर।
ल खतरा। चाहिँ अब साग बनाउँछु है।
धीरजले फोन।
आमाको खतरा छ खुवाइ। अनि यो चाहिँ खोकीको दबाई हो आमा? ए ल ठिक छ। आज चाहिँ बहिनीहरूलाई यसले स्वागत गर्ने हो। बाबाले पनि खाँदै हुनुहुन्छ। आमा दह्रो छ खुवाइ, मरद होइन खोकीको दबाई। आमा मेरो सानो सानो भन्नु कि ठुल्ठुलो पाहुना भन्नु हौ उहाँ आएर सानो सानो पाहुना भन्नु। लाबु आङ से हेलो। लाबु यता look at here and say look at here. No Labu, not like that. Look at me. छि लाबु सेसु से हेलो। वा very good. Nairo say hello. मिठो? गुड। मिठो छ नि? ल सबै फिनिस गर्ने ल। हाम्रो पार्टी सुरु भयो है गाइस।
यो त
हाम्रो चाहिँ सुरु भयो डिनर। लोकल सुप, साग, धनियाँको अचार, मुलाको अचार, उता आँपको अचार छ। नेल भएर चाहिँ हातले खानु पाएको छैन कि, अब यो नेल कहिले निस्कन्छ त्यहाँदेखि हातले गम के गम। तर हान्नु हौ। साथीहरू, मेरो लास्टको अन्तिम भिडियो चाहिँ डिलिट भएछ, सो मैले भोइस ओभर गर्दैछु है। पहिलाको भिडियोलाई माया गरेको जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। धन्यवाद, सायोनारा।